जय मसीह, गुड मर्निङ, नमस्कार हजुर सम्पूर्णलाई। फेरि पनि हजुर माझमा स्वतः परमेश्वरको वचन लिएर अनि परमेश्वरको केही सम्बन्धी भिडियोहरूलाई म हजुर माझमा पेस गर्न गइरहेको छु। अनि यहाँ आजको समयमा हेर्दाखेरि, आजको दुनियाँमा हेर्दाखेरि, आजको संसारमा हेर्दाखेरि मानिसहरू यति बिजी छन् है, मानिसहरू यति साह्रो आज आफ्नो आफ्नो बिजीमा दौडिरहेको छन्, होइन? जहाँ मान्छे रोकिन चाहँदैन, होइन, जहाँ मान्छेहरू रोकिन चाहँदैन, जसमा कि आज कम्पिटिसनको जमाना छ, दौड भागदौडमा छ, धेरै भागदौडमा छ। अनि त्यस भागदौडमा दौड्दा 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 मानिसहरूलाई आफ्नो मृत्युसँग पनि डर छ। अनि मृत्युपछि फेरि नयाँ जीवन छ, अनन्त जीवन छ, त्यो पनि सबलाई थाहा छ, होइन? आज अनि त्यस जीवन आज सबै मान्छेलाई सबै कुरा हासिल गर्नु मान्छेको चाह हुन्छ, इच्छा हुन्छ, होइन? अनि मान्छे संसारमा पनि सफलता रहने, अनि मृत्युपछि त्यो स्वर्गीय राज्यमा पनि उहाँको स्थान प्रथम हुनु होस् भन्ने मान्छेले चाहिरहेको हुन्छ। अनि आजको वचनले के भन्छ भने, बाइबलको वचनले हामीलाई के सिकाउँछ भने, तिनवटा अप्सन छ, होइन? एउटा अन्तको दिन छ, एउटा अनन्त जीवन, अनन्त जीवनको खोजी छ, अनि एउटा अनन्त जीवन छ, होइन? आज परमेश्वरले हामीलाई यो कुराहरू सिकाउनु भएको छ। एउटा अन्तको दिन छ, अनि अनन्त जीवनको खोजी छ, अनि अनन्त जीवन छ, होइन? त्यो खोजिसकेपछि मान्छेले पाइसकेको हो नि त अनन्त जीवन चाहिँ। आज सबैभन्दा पहिला चाहिँ मान्छेलाई अन्तको दिन आउँछ भनेर डर हुन्छ। अनि यो अन्तको दिन आउँदाखेरि चाहिँ मान्छे हरेक सबैजनाको के हुन्छ, हरेकजना कोही छोडिने, कोही मृत्यु हुन्छ, कोही परमेश्वरले उठाउनुहुन्छ, कोही हरेक आफ्नो आफ्नो त्यति बेलाको के सिचुएसन के हुन्छ मान्छेलाई कसैलाई पनि थाहा हुँदैन, होइन? त्यस अन्तको दिनमा परमेश्वरले भन्नुभएको छ, पुत्रलाई पनि होइन, अब अगमवक्तालाई पनि होइन, कसैलाई पनि थाहा छैन, खालि पितालाई मात्रै थाहा हुन्छ भने चाहिँ त्यति बेलाको त्यस अन्तको दिनहरूमा चाहिँ यस्तो प्रकारको कठिनाइहरू आउँछ। अनि त्यस अन्तको दिन आउनुभन्दा अगाडि नै मानिसहरू चाहिँ प्रिपेयर रहनु पर्यो, होइन? अनि त्यो प्रिपेयर रहनुको लागि चाहिँ मानिसहरूले चाहिँ भन्छ, मानिसहरूले चाहिँ के गर्छ, अन्त त्यहाँ चाहिँ अनन्त जीवनको खोजीहरू गर्दै गरेको हुन्छ। अनन्त जीवन भनेको चाहिँ के हो? What is eternal life? अनि त्यो अनन्त जीवनलाई चाहिँ मानिसहरूले के गर्दै गर्छ, खोज्दै गरेको हुन्छ। अनि खोज्दै गर्दाखेरि चाहिँ हामीले त्यो अनन्त जीवन पाउनको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ जो मान्छेहरू त्यो भागदौडमा रहँदाखेरि पनि अनन्त मृत्यु हुन्छ, मृत्युपछि चाहिँ मृत्युको लागि मान्छेहरू डर लाग्छ। त मृत्यु हुन्छ हुन्छ निश्चित छ, किनभने संसारले, अब मैले धेरै भिडियोहरूमा भनिसकेको छु, संसारले कुनै पनि प्राणीलाई, कुनै पनि जीवित प्राणीहरूलाई अजम्बरी दिन सक्दैन, अजम्बरी पाल्न सक्दैन। सबैको एक दिन मृत्यु हुन्छ। अनि त्यस मृत्युमा चाहिँ मानिसको चाहिँ, मानिस सबैभन्दा मानिसको चाहिँ इम्पोर्टेन्ट हो, किनभने मानिसको लागि चाहिँ परमेश्वरले स्वर्गीय राज्य बनाएको छ। अनि मानिसको चाहिँ मानिसमा आत्मा छ, त्यो आत्मा बस्ने पनि जग्गा बनाउनु भएको छ, तर अरू प्राणीमा आत्मा छैन। अनि उहाँहरू संसारमा नै सीमित हुन्छ, संसारमै आउँछ, संसारमै सीमित हुन्छ। यो कुरो मैले धेरै वचनहरूमा, भिडियोहरूमा भनिसकेको छु। अनि आज मानिसहरू चाहिँ मृत्युपछि, जीवनपछि मृत्यु छ, त्यो मृत्यु चाहिँ मान्छेलाई डर, मान्छेलाई चाहिँ डर छ। अनि मृत्युपछि चाहिँ फेरि अनन्त जीवन छ, त्यो अनन्त जीवन चाहिँ सबैलाई पाउन के छ, आशा छ, सबै पाउन चाहन्छ। अनि त्यो संसारको भागदौडमा रहँदा रहँदा पनि अझ त्यस अनन्त जीवनलाई चाहँदै गरेको हुन्छ। मानिसहरूले विभिन्न प्रकारको तीर्थयात्रा गर्छ, लाखौँ हजारौँ करोडौँ रुपियाँ खर्च गरिरहेको कुरा हामी देख्छौँ। तर त्यो अनन्त जीवन चाहिँ एकदम सिम्पल छ अनि साधारण तरिकाले हामीले पाउन सकिन्छ, किनभने आज परमेश्वरले भन्नुभएको छ, परमेश्वर येशू ख्रीष्ट चाहिँ अनन्त जीवन अनि स्वर्गसम्म लाने एउटा वे, बाटो हो भनेर भन्नुभएको छ। म चाहिँ पिता कहाँ पुर्याउने अथवा स्वर्गीय राज्यसम्म पुर्याउने एउटा माध्यम अथवा बाटो भनेर परमेश्वरले भन्नुभएको छ। किनभने उहाँ येशू ख्रीष्टलाई पछ्याउने हरेक व्यक्ति चाहिँ स्वर्गीय राज्य पुग्छ अनि पिता कहाँ, परमेश्वर पिता कहाँसँग पुग्छ, किनभने उहाँ चाहिँ स्वर्गीय राज्यको मालिक हुनुहुन्छ। हालेलुया। अनि यसै कारणले गर्दाखेरि चाहिँ मानिसहरूमा चाहिँ तिनवटा अप्सन आएको छ, एउटा अन्तको दिन, एउटा अनन्त जीवनको खोजी अनि अनन्त जीवन। मान्छेले अन्तको दिनको लागि मान्छेहरू डराइरहेको छ। जब अन्तको दिनहरू आउँछ, विभिन्न प्रकारको भूकम्प आउन सक्छ, सुनामी आउन सक्छ, विभिन्न प्रकारको माथिबाट सेटेलाइटहरू के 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 झर्न सक्छ, जमिन फाटिन सक्छ, केही कुरा एभ्रिथिङ के पनि हुनसक्छ, तपाईँ हामीलाई कसैलाई थाहा छैन।
र त्यस अनन्तको दिनमा जतिजना मृत्युको मुखमा पर्छ, मृत्युमा पर्छ, अनि त्यस व्यक्तिहरूले चाहिँ आज अनन्त जीवनको खोजी गर्दैछ। त्यति बेला हामी मऱ्यौँ भने चाहिँ हामी मरिसकेपछि हाम्रो जीवन चाहिँ कहाँ जान्छ, हामी चाहिँ कसरी हामी चाहिँ फेरि नयाँ जीवन चाहिँ हामीले कसरी पाउँछौँ भन्ने खोजीहरूमा थिए, खोजीहरूमा छन्। अनि बाइबलको वचनले चाहिँ आज हामीलाई भन्छ, अनन्त जीवन चाहिँ निश्चित छ, जसले चाहिँ परमेश्वर पितालाई, येशू ख्रीष्टलाई ग्रहण गर्छ अनि उहाँको माध्यम अनि उहाँको जुन इच्छा बमोजिम काम गर्छ, उहाँलाई पछ्याउँछ। अनि उहाँहरूको लागि चाहिँ के छ? अनन्त जीवन छ। अनि अनन्त जीवनको लागि चाहिँ उहाँले भन्नुभएको कुराहरू हामी पाउँछौँ। सबै कुरो त्याग्नुपर्छ अनि आफूभन्दा ठुलोलाई इज्जत गर्नुपऱ्यो, आफू आफ्ना आमा बाउलाई आदर गर्नुपऱ्यो। अनि हरेक कुरो चाहिँ आज त्यो कुरो बताउँदाखेरि त्यस धनी व्यक्तिले भनेको छ, सबै कुरो त्यो मैले गरिसकेको छु। अनि त्यस अनन्त जीवन चाहिँ अब उहाँलाई चाहिएको छ। उहाँ के छ, संसारमा पनि लोभ गर्छ अनि अनन्त जीवन, मृत्युपछि पनि उहाँलाई अनन्त जीवन चाहिएको छ। त्यो दुइटै उहाँले के गर्न, एक्सेप्ट गर्न चाहन्छ, उहाँ त्यो पाउन चाहन्छ, उहाँलाई त्यो कुराहरू सबै उहाँले के गर्न चाहन्छ, एचिभ गर्न चाहन्छ। तर त्यो कुरो, दुइटै कुरो परमेश्वरमा के छैन, सम्भव छैन। किनभने परमेश्वरले भन्नुभएको छ, संसारको हरेक कुरोलाई चाहिँ तिमीले त्याग, तिम्रो भएको जति पनि धन सम्पत्ति छ, सबै कुरो के गर, बेचबिखन गर। अनि बेचबिखन गरेर तिमीले गरिब दुखीलाई बाँड। त्यो गरिब दुखीलाई बाँडेको त्यो धन सम्पत्ति चाहिँ तिमीले स्वर्गमा पाउनेछौ भनेर येशू ख्रीष्टले भन्नुभएको छ। तर त्यस मानिसले, त्यो मानिस धेरै के छ, धनी छ, पैसा रुपियाँ भएको मानिस छ, तर उहाँमा त्यो लोभ लालच गरिब दुखीलाई दिन उहाँले सक्दैन, किनभने उहाँ लाचार भएर त्यहाँबाट फर्किएको छ। भन्दाखेरि आजको वचनले के तपाईँ र हामीलाई सिकाउँछ भने, तपाईँ र हामीले संसारको हरेक कुरो लोभ गरेर तपाईँ र हामीले परमेश्वरलाई हामीले पछ्याउन सकेन भने, अनि परमेश्वरलाई पछ्याउन थाल्यो भने हामीले एउटा कुरोलाई चाहिँ हामीले स्याक्रिफाइस गर्नुपर्छ भन्ने कुरा हामीलाई परमेश्वरको वचनले बताउँछ। जसले दुईवटा कुरोलाई के गर्न थाल्छ, एचिभ गर्न खोज्छ, उहाँको लागि त्यो सक्सेस छैन। किनभने दुईवटा नाउमा दुईवटा खुट्टा लाएर चाहिँ हामीले समुद्रलाई के गर्न सक्दैन, तर्न सक्दैन अथवा समुद्रको त्यो यात्रा गर्न सक्दैन। त्यही कारणले गर्दाखेरि परमेश्वरले भन्नुभएको छ, तपाईँ र हामीले दुईवटालाई, संसारको रुपियाँ पैसालाई, संसारको कुरोलाई पनि तपाईँ र हामी एचिभ गर्न खोज्ने, अनि त्यो साथसाथै हामी स्वर्गीय राज्यलाई पनि हामी तपाईँ के गर्ने, हासिल अथवा एचिभ गर्न खोज्यौँ भने चाहिँ परमेश्वरले भन्नुभएको छ, हामी त्यसमा असफल रहनेछौँ। अनि परमेश्वरले भन्नुभएको छ, कुनै कुरोलाई चाहिँ तपाईँ र हामीले के गर्नु पर्यो, स्याक्रिफाइस गर्नु पर्यो, होइन? कि त तपाईँ र हामीले परमेश्वरलाई बिर्सिनु पर्यो, कि त तपाईँ र हामीले परमेश्वरले भनेको वचनलाई हामीले के गर्नु पर्यो, हरेक कुरोलाई हामीले आग्रह गर्नु पर्यो अथवा आज्ञाकारिता भए हामीले तपाईँ र हामीले पुरा गर्नु पर्यो। अनि मात्र तपाईँका हामी अन्तिम दिनमा तपाईँ हाम्रो अनन्त जीवन अनि मृत्यु छ, अनि अनन्त जीवनको खोजी हाम्रो त्यहाँ आउनेछ। अनि अनन्त जीवन खोजिसकेपछि तपाईँ र हामीले गरेको परमेश्वरको इच्छाले तपाईँ र हामीलाई चाहिँ अनन्त जीवन दिनेछ। हुन्छ, फेरि पनि बुबालाई धन्यवाद भएको होस् आजको वचन सुनाइ पढाइमा। हजुरहरूलाई सबलाई जय मसीह। अनि परमेश्वरले तपाईँ र हामीलाई दिनभरि आशिष, महिमा, अनुग्रह गर्नुहोस् येशूको नाउँमा। फेरि पनि सबलाई जय मसीह।